हाई एन्ड नमस्ते, ह्याप्पी विजय दशमी। देश विदेश जहाँ पनि रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई हाम्रो चाहिँ दसैँ लाग्यो है। हजुरहरूको त्यो के हुँदैछ? म चाहिँ दसैँको लागि रोटी पोल्दैछु। हेरेर पनि चिन्दैन नै सबैले। मेरो चाहिँ रेडी हुँदैछ, टिकाको साइड बाँकी छ। त्यही तपाईँ झन् माताजी
म झन् ओरिजिनल परेको।
सबैभन्दा जेठो पाको टिका लगाइदिनु रेडी हुनुहुन्छ अरे।
बाउले लगाइदिनु छोरा मान्छेले लगाइदिनु
बाउ त ढोका थुनेर दन्ती
ल मेरो परिवारलाई सबैलाई
राख्नु सुख शान्ति
यो बनाउने भए त चामल पनि राख्नुहुन्थ्यो।
नै त्यति राखेन पर्दैन।
पैसा खर्च हुन्छ भनेर भन।
यसमा
अब बजैहरू नमाने त के गर्नु त होइन, पर्दैन क्या, दियो त्यतिकोमा राखेपछि।
ल्याउनु न
ए मात्रै गर्ने, अगरबत्ती नबाल्नु।
कस्तो मकै मात्रै पनि भरे होला है। मकै त फेरि कस्तो राम्रो हुन्छ।
पहिला राखेको घोप्टेको भएर होला।
मकै, मलाई चाहिँ मकैको राम्रो लाग्छ, ठुलो मुठा बनाएर
मकै नि राम्रो हो।
पहिला त ऊ त्यो बिउ सबै सरल हालिदिएर अलि बाक्लो बाक्लो हालिदिने, त्यसपछि
लाउने मजा के।
मैले उस गरेँ क्या, माटो बढी हालेछु जस्तो लाग्यो, यसले टोसाले निकाल्यो, त्यो गहुँ निक्लिएन जस्तो लाग्यो।
बल्ल गर्ने।
कपिराइट आउँछ कि मैले भिडियो हाल्नु भनेको नि।
मैले एउटै हात लगाइदिन्छु है, यहाँ हात दुखेको भएन। ल अनि राम्रोसित पढ्ने भयो गर है छोरा।
बत्ती यति नै धेरै ज्ञानी हुनु भन्नु न।
जत्रै बच्च परेर हिँड्छौ
धेरै कोक नखाऊ भन्नु।
कोक खाने यता हो सबैभन्दा धेरै, अनि छोरी कता
बस्छौ।
आ चुरा ज्ञान लाग्यो होला नि यो
जान्छ? यहाँबाट ठिक देखिने रहेछ होइन भिडियो बनाउनु त। ल भयो। ए दसैँ आयो, दसैँ आयो।
दसैँ आयो दसैँ।
आज त राइमाको त दसैँ नै दसैँ हो। भटिया त फेरि
त्यो हेर्न एउटा ढाकिएको।
बुढी छोडिस् नारी।
भयो त्यति नै, अरू दिनु पर्दैन।
लौ
ल हौ नमस्ते।
तिमीलाई ढोक गर्ने तार नमस्ते गर है हामीलाई, नमस्ते गर, भाग्यमानी हुनु। अब सबै
हेर नानीको पैसा माग्दै फेरि दिँदै
आफ्नै घरको पैसा त हो नि। सापट्टि
ल भाग्यमानी हुनु, राम्रो पढ्नु है छोरो, मलाई पनि पाल्नुपर्छ है छोरी।
बुझाउ नि, अङ्कलको त आस लाग्नु छोड्यो अरे।
अङ्कलले त पाल्नु लाग्यो भन्न।
होइन छोरीले नि पाल्दैन नि छोरी, यस्तो गर त
कहाँ कहाँ पुग्छ?
कति मन पराउँछन्।
सानो आमासँग मात्रै हो नि त्यसको जुर्ने, फेरि उयो त अरूसँग मिल्दैन।
मैले यहाँ छु नि, यहाँ राखेको छु छोरी।
ओ आमाले त अलग हेर्नु त
आमा यता हेर।
आमाले त छुट्टै।
आमा मामा
5 रुपियाँ छैन।
पर्दैन के भयो, अरूले दिइसकेछ त अनि।
5 रुपियाँ है। ल ए मिठाई पनि धेरै हुन्छ कि, त्यसलाई पैसा मात्रै दियो अब।
नमस्ते गर्नुपर्छ।
नमस्ते। ल्याउ छोरो खुट्टा।
ल ल भयो,
ल भयो अङ्कलहरूलाई दिनु।
ल
बाउले लगाइदिनु अरे।
अङ्कलहरूले लगाइदिनु न, खोइ बाउचाले लगाइदिनु पनि, बाउको मतलबै छैन।
बेगु लगाइदिन छोरीलाई।
के लगाइदिनु? ए मैले खै नमस्ते गरेको।
लैजा पैसा राखेर पैसा माग्न नि पहिला। हुन्न भन्न नि, त्यो हुन्न।
त्यो हेर्दैछ उसले।
भयो के
त देऊ न, पर्दैन कि नदिनु जाऊ त, 5 रुपियाँ देऊ।
धेरै लिने होइन पैसा।
ल
नमस्ते गर।
नमस्ते गर्दै बाबालाई।
खुट्टा ढोक,
खुट्टा पनि ढोक्ने हो।
छोरीको खुट्टा त
खै माथिले न।
खुट्टा देऊ छोरी।
आफूले उठाएन।
ल भयो अङ्कल, लु एक एक थापा लगाइदिनु।
भयो ल विक्रम अङ्कलले ल
आज राईमा
अब नानीलाई सात, नानीको पैसा यहीँ
आजकल पैसा कति धेरै
त आज धनी हुने भयो।
साट्ने
त्यही साथी हुन्छ छोरीको पैसा
आमा लगाइदिने बेला भएन र अब।
मैले त आइसक्रिम दिएको होइन।
अघि अङ्कल थोरै लगाइदिनु, अहिले सबैले धेरै हुन्छ।
एक घन्टा लगाइदियो, धेरै हुन्छ यसलाई।
एक दुई तिनचोटि होइन। ल
एकचोटि लगाए नि हुन्छ।
अब कोक धेरै नखाऊ ल। अब मैले भने अब कोक खान पाइन्न। अब हाँसेको दाँत होइन त्यसको।
मैले खान्छु हौ त्यहाँ भात पनि। त्यो फुल लगाइदिनुहोस्।
सबै अङ्कल।
ए अङ्कलले पनि ल्याएछ छुट्टै।
अङ्कलको त डलर पैसा होला नि।
ए अङ्कलको त डलर अस्ति दिइसकेको टन्नै अङ्कलले।
मेरो पनि 100 रुपियाँ, मेरो पनि 100 रुपियाँ हो। 5 रुपियाँ त्यहीबाट झिक्ने त होला।
मस्ते गर्ने अनि राईमाले त अङ्कलले झोला ठुलो ल्याइदिएको काम लाग्ने भयो पैसा राख्नु।
खुट्टा
झोला लिँदै लगाइन।
ल
ल
यहाँ राख पैसा।
फेरि नमस्ते कसले गर्छ?
नमस्ते गर।
ल
ल नारायण
ल अब नारायण अङ्कल
ल अङ्कल नानु एक थप्पो लगाइदिनु अनि
भाइ त आज जुङ्गा
म त बेरोजगार, के
के
काटेर आउँछ।
कमाउने
दिनु पर्छ?
त्यही उतै
5 रुपियाँ के लगाइदिने र?
दिन्छु के रे,
टिका लगाइदिएर खुट्टा ढोक्दै भइहाल्यो।
त्यही दियो क्या, त्यहीँको दियो क्या, त्यहीँको दियो क्या, त्यही
5 रुपियाँ त्यही दिए हुन्छ कि
त्यही त किन चाहियो र पैसा धेरै।
5 रुपियाँ दियो कि एउटै घरको ढोक अरे।
सबै अङ्कलहरूले पालो गरेर छुरी लगाइदिएछ अनि
एउटा त्यही दिएर हुन्छ कि 5 रुपियाँ दियो भने एक टेपलाई
टिका लगाइदिने तँलाई को खान्छस् किन भन्?
छिटो छिटो गर्नु ढिलो भयो।
तैँले नखा भन् फेरि।
मलाई खान्न, तँले नखा। तिनचोटि लगाइदिने।
एकचोटि मात्रै लगाइदियो,
थोरै लगाइदिनु हुन्छ क्या,
एकचोटि लगाइदिनु हुन्छ क्या।
हो त्यसरी यसले धेरै
कति धेरै लगाइदियो
भयो
भइसकिन्छ क्या।
अङ्कलले फेरि।
ल भयो, अब पैसा दिए
ल
खै ढोक गरिदिएँ म अहिले।
के त्यही दे.
ल
अझै पनि हो।
लो आज राईमा अङ्कलले ल्याइदिएको झोला खोइ, झोला भरिन्छ। ल हौ खुट्टे।
खुट्टा दे, खुट्टा दे, खुट्टा दे।
तल्तिर आएको क्या आमा?
नमस्ते गर तिमीले फेरि।
नमस्ते गर अङ्कललाई।
औ ल भयो, ल आऊ ड्याडी, अब ड्याडीदेखि सुरु।
ल अब तिमी उठ, अब भयो, अब तिमी उठ, तिम्रो सामान लिएर जाऊ, अब भयो,
अब राईमा सक्यो त, अब तिमी जेठो बाडो।
ए राईमा
अब
यो सबै लिएर जाऊ।
टिका लाउनु लाए।
अब खान्न अहिले खाने के?
अहिले खानु ऊ
अब तिमी यता आऊ अब।
राईमा पैसा धेरै हो।
सानो मम्मी त्यसको टुङ्गो लगाइदिनु।
यहाँ आउँछु यता आऊ तिमी अब
अब ड्याडी तल बस।
यता त बिहा
दसैँमा लुगा ला, दसैँमा अरूले नयाँ लुगा लाउँछ, हाम्रो ठुटे ठाङ्ग्रेहरू बसेछ।
यहाँ बस।
हेर त नि रुमालमा अझै।
ल मम्मी लगाइदिनु अब।
को त्यो रोटी आमाले?
राम्रो लाग्यो केही हुन्न, माया गरेर लाएको।
ए
ओहो
ए आमा नमस्ते, ए आमा नमस्ते।
अरूले दसैँमा दौरा सुरुवाल पायदार लाउँछन्, हाम्रो घरमा त सबै ठुटे ठाङ्ग्रेहरू बसेछन्
आशीर्वाद अरे,
सन्चै हुनुहुन्छ क्या अन्त आमा?
दसैँ मान्न।
त्यता आशीर्वाद दिनुभयो यता।
आशीर्वाद त मनमा नै छँदैछ नि होइन मम्मी?
आशीर्वाद मेरो मनमा नै छ मेरो छोराहरूलाई, त्यही पनि अलि धेरै कमाओ, टाउको नदुखोस्, के गरे सधैँ यस्तै देख्न पाम, म बाँचिन्जेल।
हिँड्दा ठेस नलागोस्।
तास खेल्ने जिते सोध्नु न।
बोलेको त
ल तास खेलेर जिते, तास धेरै खेल्ने होइन,
तास खेल्दैन धेरै।
मिठाई नखाने भयो।
छोरालाई त दक्षिणा दिनु हुँदैन के, ढोग्ने मात्रै हो।
रोक दिने हो,
छोरालाई दक्षिणा होइन अरे, थाहा छैन? ज्वाइँलाई दिनुपर्ने किन अन्त छोरी लगेको भएर अरे।
कस्तो नआएको र पैसा पनि दुःख मानेर आउनु
त आफै कमाउनेहरू छन् भनेर होला नि।
खाउ।
बस म लगाइदिन्छु। कहाँ हिँड्न लगाएको र
ए अझै हो।
अनि मम्मीले ढोग्दै सबैलाई ढोकिदिनुपर्छ आज त,
यो त भ्याइसक्यो।
बाबा हात नभए हुन्छ खुट्टामा बस्नु।
आज सबैलाई एकचोटि ढोकौँ ल।
ए त्यता त लागि पनि भ्याइछ नि त।
ल
हेलो ह्याप्पी दसैँ हाम्रो नयाँ दौरानीलाई।
दौरानीलाई
दौरा लाउने।
उता टिका लगाएर आइभयो।
ए सबै यतै आउने हुन्छ, काइले भन्नु यतै बोलाउनु।
अँधेरो देखेन।
ए टिका लाउने, ए खाने।
दाइ नमस्ते।
ल मिठाई हो ल।
ऊ बाबा
भोटे यहीँ हो
चुइगम लाउनु भएन आज।
टिका लाउने कहाँ छ कता फर्केर?
भोटे यहीँ त
यसको दाँत
केही त झिक्न 5 रुपियाँ
आज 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 भ्लग होइन है।
यहीँ हो नि, यहीँ
ढोकिसकेँ म त।
भयो के
के रात नदे, के रात त्यही छ क्या खान्न भन्छ त।
खान्न त लु लु लु
आउनु थिएँ ढोकेको
खोइ ल
भइहाल्छ हात।
मेरो काम हो नि अब, मेरो पालो, अब मेरो पालो, म जेठो होइन अब।
बस त अब। ए अँ
म पुज्दिनँ है, पुज्ने।
पर्दैन नै, टिकी मात्र लगाइदिनु।
ल हामीलाई गाली नभन, खान्दिनँ।
गाली गरेछ कहिले?
बुढेसकालसँग राम्रोसित खाना दे मिठो मुखले।
जानु क्या
आशीर्वाद दिएको थुप्रो छुट्याउँदै।
ल कहिले पनि टाउको नदुखोस्, जहिले पनि सन्चो छैन भनेछ न, अब सन्चो होस् है।
यता आशीर्वाद सुन्नु। ठगुई हो ठगुई।
हेर सबै सुन्दै गर है, सासूहरू टोली भनेको जहिले सासु नै हुन्छ भन्थे।
बुहारी हो बुहारी झन्।
तिम्रो सासूले भन्नु सुरु गरिसक्यो ठग्यो भनेर।
ल त्यो एलर्जी जाओस् भन्नु थियो।
नाइ भाइ त्यति मात्रै के नदिनु के भयो, मात्रै भयो, जमरा मात्रै भइसक्यो
म राखेँ
एलर्जी जाओस् भन्नु थियो मलाई त।
हो।
होइन, म यता तलतिर आएको छु, कोच्याङ कोच्याङ।
ल बस खुट्टा छुने होइन छोरीले।
पुसाइदियो क्या आशीर्वाद दिनु निनीलाई। मलाई धेरै गाली नगर अरे। खुट्टै दिनु न आज त।
अहिले ढोकिदिउँला के बिसाएर।
केमा राख अरे दाइ? के हो, म जान्दिनँ त्यस्तो गर्न। न्युजमा
मलाई कति भाग्यमानी हो दुईटा सासूलाई।
ए रोटी त देखाएको म त
काइला बाला ल्याउने ल्याइदिनु के
केमा राख्ने, केमा राख्ने भन्नुहुन्छ है दाइ?
टिका लाउने बेला दसैँ
भो चाहिन्न भो।
अरू बेला फेरि पठाइदिने नि फर्काएर।
धेरै लाउन खोज्छु के जमरा धेरै लगाइदिन्छु।
न्युजमा राख्ने अरे के भन्नु?
म अरू धेरै चाहिन्छ यहाँ चेप्ने छैन मेरो काइलाले इएलले।
हुन पर्यो के रे? यहाँ पुगेछ। जौनाले जमरा राख्न खोज्यो नि त्यसै धेरै लगाइदियो अरे अझै।
तपाईँले साह्रै भन्नु पख्नु, म अर्को साल लाउँछु एक मुठा।
होइन, यो त ऊ होला
त्यसले नाकमा झरेछ कसरी
भयो
के भयो भनेर
बसेछ।
पुछ न के
हामीलाई
भयो कि नदिनु भयो
कति नामो नानी
जानिनँ म त।
भयो कि यहाँ अरूलाई अलिकति दिने मिठाई छिटो।
नानीले पैसी पनि मलाई दिए हुन्थ्यो नि।
हाई पैसा त पाइन्छ रहेछ, यस्तो दसैँ हो नि त।
ल भयो।
ल अब विक्रमको
ल
अब
पालो।
भिडियोमा खिच्ने विक्रम बस नारायण
विक्रमलाई, विक्रम हो नि त तर बल्ल होइन ऊ सबु
ल
जेठोरालाई ल बस।
खै ल्याउनु फोन म गरिदिन्छु।
ऋतुले हेरिरहेछ क्या हो
के गर्ने
रितुले हेरेछ नि।
बिचरा।
ए अब त सागरलाई फोनै गर्न भुलेको।
अर्को दसैँ आनन्द है ऋतु।
गर्नु त फोन यहीँबाट गर्नु न, फोटो त पठाइन्छ क्या।
हो त नि है।
कालु राम्रो देशमा गयो हुन्थ्यो।
यो निधार ठुलो भए जस्तै भाग्य पनि ठुलो होस् भन्नु। मम्मी, निधार ठुलो भए जस्तै भाग्य ठुलो होस् भन्नु।
आशिष दिनै जान्दैन कि मेरो मनमा नै
बुढीसँगै बसेर टिका लाउनु पाए कति राम्रो हुन्थ्यो। के गर्नु?
ओ दुइटै छोराहरू त
बेहोरा हेर न।
अब सिधा कुरा है, दसैँको बेलामा आशीर्वाद पनि के अब तासको दिनु, भोलि पर्सि कुरा गरौँ ल।
तेरो कानमा त अडिने किन?
पैसा पर्दैन भयो।
हो नि, त्यसले जित्छ भोलि भनेर।
स्याउ मात्रै दिनु, केरा खान्न।
ल
पर्दैन, खुट्टा पर्दैन।
अहिले बिसाएर ढोगौँला मैले त सबैलाई एकैचोटि। ल सबु जाऊ जेठो। ए कान्छी आमालाई सानो आमालाई लगाइदिएछ होइन?
सानो आमालाई लगाइदिनु पर्यो के अरे? डबल पैसा नल्याऊ है तिमीहरूले।
ए दुईटा आमाले दिएको पैसाले भोलि त फेरि बोराभरि पैसा ल्याउला नि।
ए आमाले
होइन।
को हो?
आए जुम्लेहरू
खेल्न आएको होला बिचराहरू।
को हो? प्रेम हो? प्रेम हो तिमी? प्रेम हो?
फोटो हानेछौ तिमीले? फोटो हान्नु मैले भिडियो मात्रै हानेछु।
कुस खै?
ल सब जाऊ। तिमी जेठो पाएको अब जाऊ।
गरिदिनु भएन भाउजू।
त्यहाँ भिडियो गराउँछ भोलि त्यही देखाउनु अब होइन? अहिले अहिले
भिडियो गर्ने कि भाउजू फोटो?
फोटो।
केही हुन्न, दसैँ हो त होइन?
नातिनीलाई त जाति बिति पुछेको छ टाउकैभरि।
होइन, आफ्नै मम्मीले हो।
त्यो कन्या केटी हो नि त, त्यही भएर।
मैले त एक मात्र लगाइदिएको, त्यसलाई धेरै हुन्छ।
धेरै नलाइदिनु सबलाई, यता यता नलाई, मलाई झन् बुढो नाकमा
अरू कुरा सबै कुरा परिपूर्ण छ, तिम्रो त एलर्जी चाहिँ चुवाट्टै जाओस् जे सुँगे पनि एलर्जी नहोस्,
एलर्जी चाहिँ जाओस्।
गोडा एक सालमा। अब अहिले भन्थे जेठा झर्छ तिम्रो, त्यही भएर।
प्रेम हो?
हातमा गरे हुन्छ के?
कसले बोलाएको र? ए एकछिन रोक्नु, यिनीहरू बसोस्।
लगाइदिने एक मलाई अब।
तिमी त टिका लगाएर आइसकेछ नि हौ। कहाँ रे त्यो? यहाँ मलाई बिन्दुले फोन त गरेछ, किन गरेको थाहा पाइनँ। यिनीहरूलाई लगाइदिउँला नि त, केटाकेटी आएको छ त एकछिन। लौ दुइटै निनीको भाग ल्याउ न। मैले त अहिले भरे एकैचोटि। ठुलो बाबाले दिनुभएको
ठुलो बाबा त झन्
सही हिसाबले दिनुभएको होला नि।
ठुलो बाबा
जेठा दाइ त छन् र? ए आउनु ए होला। तिमीहरू टिका लाउन आएको हो? टिका लाउन आएको हो? कहाँनिर के भन्नु, खेल्न आएको? रोका टिकी पनि लाएर जाउला।
अब पाला आउँछ त्यही बस।
भोट हेर्नु कस्तो उल्टी खोपडी।
किन केरा
टिका लगाएपछि अब नुहाउने हो गरे।
केरा किन नदिएको? केरा त्यसलाई
देवर उल्टो खोपडी।
केरा
अब टिका लाउनु हुन्छ, नुहाइदिएको पर्छ नि त। ननुहाइकन
भनेको मान्नु, अलिअलि ज्ञानी हुँदा त अलिअलि बैगुनी हुँदैछ, त्यसलाई सुधार्ने। म त फेरि सबु भाउजू जस्तो अलिक सानो स्वर छैन, चटक्क चढिहाल्छ। भयो के, त्यही मात्रै किन केटाहरूलाई गर्नु, भोटे अङ्कललाई लगाइदिएर अनि छ।
भए पर्दैन, त्यही 5 रुपियाँ दिन्छ।
ल भोटे अङ्कल आउनु।
म त भुइँमा बस्न सक्दैन।
आइज
कुर्सी ल्याइदिउँ,
यहाँ बस रुखमा।
उता बस्नु, अलग उभिएर लगाइदिनु मम्मीले।
बस्न मिलेको थियो होला के अरे? बल्ल म कुद्दै
अब के गर्नु, यो दसैँको बेला यस्तो बाहन आफ्नै घरको।
अङ्कल अनि पुरा चुइगम लगायो अरे हाँस्नु भएको थियो त सोल्टिनीहरू कति थियो कि बा?
छैन सोल्टिनी।
ए हेर सब देवरले एकदम ससुराली मन पराएको छ, यसो त्यहाँ खोजिदिइहाल बेलैमा।
ए बस मैले लगाइदिन्छु, कहाँ हिँड्न लाग्ने।
ढोकिदिनु पर्यो नि।
कोही छैन कि फेरि।
अहिले भरे ढोक्दैन हुन्छ, पालो गर।
पर्दैन है यतिको हातमा।
अनि खुट्टा दिनु के, खुट्टा दिनु के, के हो
ल
टिका भेटिन्छ, टिका
ल
यस्तो गरेर
झर्छ,
त्यही भएन।
उताले दिने।
टिका झर्छ।
अहिले त सेतो टिका गराउनु भएछ त आमाले फेरि।
टिका त थोरै थोरै टाँस्दै हुन्छ, त्यत्रो चामल मात्र घ्याचाङ भइसक्यो।
भयो हेर्न त
अब अहिले एक एक थोपमा मात्रै लगाइदिनु न,
म त काटेँ टाउको दुखो।
चिसो खानु पऱ्यो नि अब।
गयो के पछि के
नै त्यही छ। ल
पापाजीको बेग छैन।
यो त दसैँको चिनो हुने भयो भोटेलाई है।
उहाँ छ क्या, उहाँ हाम्रो दिनु न।
होइन कि मैले राखेँ भनेको।
दसैँ आउन अगाडि पहिल्यै भगवान् यति निधारमै ठोकेर।
ल ल ल
यहाँ टिका लाउने बेला हुन्छ।
पापाजीले हाल
आशीर्वाद। ठुलो यो ठुलो
यो काइलाको त्यो माइलाको जम्मैलाई
अँ त्यही
दुला दुला दुला।
हाल्दिनु हाल्दिनु।
पेरे मासेछन्।
Incoming call from Hidden Bindu identified by Truecaller.
आमा गरिब छिन्, लाउरेको बुहारी हुन् सबै।
जान्छ टिका ए राइमा लाउनु, राइमा लाउनु मम्मी।
मस्तै गर आमालाई। ल भयो
ल नमस्ते।
त झोला बोकेर आएको
ए
भयो।
छ त।
नमस्ते, मैले ढोकिने लागिरहेको छु नानी।
ल ड्याडी ड्याडी बस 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 छिटो।
त्यति बस।
काइला आन्टीले बोला खानु टिका लाउनु तिनीहरूलाई।
हेलो गोरे
यहाँ पनि त आउला नि।
आयो भने एक एक थोपा लगाइदिनु केटाकेटीलाई के भयो त।
ओसन, how are you?
पैसा
बुहारीहरूलाई
पैसा यहीँ छ क्या?
दसैँको बेलामा ज्ञानी हौ अब त बुझ।
मोटरसाइकल नकुदाऊ है जोडले।
छोरोलाई टेन्सनै छैन निधिखेरि।
बिस्तारै गरे नि त्यस्तै हुन्छ के।
त्यही त गाडी घोडा भएपछि त लडिन्छ, के गर्नु त्यस्तै हो।
के हुन्न, लेसन हो लेसन।
होइन धेरै
त्यो लेसन काम लाग्दैन र पो त फेरि हाम्रोमा युजै हुँदैन।
अब त लाग्ला भन्छ किन अब।
लौ के राख न, आन्टीले कहाँ
मासुले त पाकेर त्यसको
सेकुवा। विक्रम बाबु सेकुवा बनाउनै पर्दैन,
सबको खुट्टा धोइछु के।
तेजनको सेकुवा पाकिसकेको छ। यता फेरि जेठानी देउरानी।
यति लगाइदिनु र हुन्छ।
ए हामी त साँच्ची त सबु पनि त देउरानी हो नि त, मैले नि त एक थोपा लगाइदिनु पर्यो।
पर्दैन।
म जेठानी हो नि त। आई पुजिसके कालोबाले पुजिसके।
ढोक्दै नै त ढोक्दै मजाले।
त्यो पनि भन्नु न, स्पेसल माथि त गर्नु खुट्टा गर्ने ननिउरिने।
मलाई दाइले लगाइदिनु पर्ने, अब ढोग्नु नपर्ने त होला नि आज त।
ढोग्नु पर्छ।
पैसा नदिनु है, म लिन्न। पैसा पर्दैन।
ल लास्ट तपाईँलाई मात्रै राखिदिएको थियो, लास्ट तपाईँको भाग हो। ल मस्तै गई।
म दिदीलाई खुट्टा
पर्दैन छोड्दैन।
अब यति चामल छ नि त्यहाँ छर्किनु न थोरै। जमरा त सक्यो होइन, जमरा त लगाइसकेको छौँ, टेन्सन भएन।
भ्याइयो अब जो आए पनि भ्याइयो छैन भ्याइयो।
यही हो क्या, उता थियो होला नि।
धेरै हुन्छ अरे के।
ल त नि।
र त नि।
ल
मलाई पैसा नभए नि।
मलाई त पर्दैन। अब फेरि रोटेसन हान्नुपर्छ।
होइन त मेरै हो नि त, खालि हात त नलाइ।
रोटेसनमा मेरो थियो कि भएन।
रोटेसन भइरह।
सापट हो, भोलि बिहान कमाएर फेरि तिमीलाई।
साट्नु नपाएर मैले 20 निकालेर साटेको।
ब्यागमा नयाँ पैसा देखेन।
साट्न त मैले नि साटेको पुगेन।
छुट्टी पायो भने
यो साल यस्तै भयो,
अब अर्को साल।
अर्को साल है सँगै लाउँला। तिमीलाई लाउ जमरा।
ल
ठुलै जमरा।
तिमी मिठी खाऊ है, अरू नखाऊ।
छ कि दिदी?
ल ल भाग्यमानी हुनु हुँदैन।
ल ल्याउनु
ल्याउनु के?
ए नमस्ते
म खुट्टा ढोक्दैन ल।
बहिनी
खाने सबै बसेर
सबैजना अब
ल भयो, बन्द गरेँ।
अनि अब त्यहाँ छिर्ने फेरि के हो र भयो। दसैँ आयो। आऊ हाम्रो काइलाबाट टिका लगाइदिनु भएको आफैलाई हेर्नु पर्यो अब यस्तै।
फेरि त्यस्तै छ।
आशीर्वादै नदिएर चुप।
आशीर्वाद मनमा नै दिएको होइन काइलो बा? हाम्रो काइलो बा।
छोरालाई दिन्छु नि,
भोलगर बुहारी।
ल पैसा दिन्छु।
नमस्ते।
नमस्ते।
होइन, मलाई दिदीले लगाइदिनु,
दिदी लगाइदिनुहुन्छ आन्टीलाई त।
ए हुन्न, मैले
जेठाजुले त लगाइदिनु।
खोइ बाबुहरू लगाइसक्यो नि सबैले?
ए राइमा, यो फर्सी उतै ल्याइदिउँ अहिले, मैले उतै खाऊँ सजिलो हुन्छ।
जाउँ ल, आउनु आउनु सबैजना। काइली आन्टी, कान्छी आन्टीलाई एक थोपा लगाइदिएर आउनु तपाईँ।
ए म त देवीलाई त लगाइदिएँ, दियालाई त लगाइदिएँ, एउटा लगाइदिएँ।
भयो, काइला बाबाले लगाइदिनु भयो त। दसैँ आयो। रेडी आऊ। काइला बाबाले लगाइदिनु होला नि, हुन्न र त भँदैन त लगाइदिइहाल्छ। काइला बाबालाई किन नबोलाएको र फेरि?
बोलाएको।
खाए ल।
कति ठाउँमा भयो त?
फुल बाढेको छ, आफ्नोतिर पानी आएन। त्यो हले फुल।
म आइहालेँ।
आज दुर्गा सेलाउने हो नि त, त्यही भएर बजार लागेको कि। हरन बजाऊ है, रक्सी खाएर हिँड्छ, ब्ल्याङ नि ठोक्यो भने सकियो। ओ धेरै त ल्याइसकेको रहेछ आज दुर्गा चौक। ओ सिधा बस, ड्याडीलाई समातेर। पाटौली यो बाटो बाटोमा यसरी राख्ने होइन कि यो मान्छेहरूले नबुझेर हो कि बुझेर हो कि या ठोक्दैन। ससुरालीमा ज्वाइँ टिका लाउँदै। म त बाटो बाटो ज्वाइँले गाडी कुदाउँछ, म त गुत हेर्दै हेर्दै आएको, ऊ पर चाहिँ देखेँ अलिकति।
ल तिमीलाई पनि अब एकैचोटि लगाइदिएर होला।
टिका लाउने यस्तो हेरेर के देखिँदो रहेछ बाबुजीले हातले लगाइदिएको।
टिका चाहिँ झरेको झरै सबै।
हजुर, मेरो त चप्की, मैले त हल्का चिनी लगाएको थिएँ।
सेतो नबस्दो रहेछ कि निधारमा।
नै चिनी हल्का लगाएको चप्किन्छ हो।
चिनी लगा मैले पनि लगाएको छु चिनी। यहाँ त
सेतो नबस्ने होइन कि ड्याडी, यस्तो हो, सेतो त्यति देखिँदैन नि त टिका, रातो भएन होइन, परे छर्लक्क देखिन्छ, त्यही भएर हो कि।
सेतो त्यति देखिँदैन, सबैले सेतै लगायो।
सेतो त्यति नदेखिने भएर हो। भयो छोरो टिकी माइजू।
औ भान्जी यहीँ बस्नुहोस् है।
ऊ बहिनीसँग बस्नु।
आइया खोइ आइया
आइया 500 लिने भनेको होइन,
500 लिने भए आऊ, नत्र त छैन अरे।
नभए छैन 500।
जमरा कस्तो रङ्ग लाग्ने छ भाइ जमरा त होइन, कस्तो भयो। मेरो छ अझै।
9 दिनको राखेको ठुल्ठुलो भयो जमरा।
कसैले देखाइरहेको थियो त मकैको 2 पाते 3 पाते भइसकेको हरि यो पनि। छोरो आइयाल्ला कोटी कि
मकैको पनि त हुन्छ।
ल दक्षिणा धेरै दिउँ भन्ने छैन।
दक्षिणा दिने र आशीर्वाद पो दिने हो त। टक्सी लगाए मेरो सेतै भयो। मस्ते
मस्ते ल
ल छोरा माइजू नमस्ते, समातेर नमस्ते गर्नु।
मस्ते ल मस्ते।
आइया खोइ टिकी नलाउने अरे।
आइल नलाउने टिकी, आऊ टिकी लाउने।
धेरै हो जमरा, कस्तो राम्रो भएको भाइ।
पानी नहालेको यस्तो भयो।
पानी नछम्किएको
छिटो धेर झन् ठुलो हुन्छ भनेर।
हो र। ए हाम्रो त काइली आन्टीले बकेटमा राखेछन्, तै पनि बिचरा पलाएको भई।
धेरै ठुलो हुन्छ भनेर
माला उनेर लाउँछ नि, कति राम्रो होइन मान्छेले।
पानी नछम्केको। अस्ति त कति राम्रो थियो।
नास्ता, this is the pasta, बोले तो नास्ता खाऊ नास्ता।
सुँगुरको मासु पनि पाएको अचम्म
यो नै सुँगुरको हाम्रो घरमै छ। के अरे यो भाउजू निकाल्नु रोटी, ज्वाइँले झन् रोटी नै कहिले खानु, मैले खानु म पनि बिहानदेखि
नखाने। लौ
चिसो छोरा,
चिसो चिसो
चिसो चिसो पानी।
चिसो चिसो पानी ल।
ल टु होम, घर जाँदैछौँ। रात पर्यो, पानी आएर कति आएको रातभर पनि हाम्रोतिर पानी आउँदैन, के गर्नु। यस्तो त घर बनायो भने कति राम्रो, ट्याक्क सानो। मेला गएर आएको छ अब मान्छे। मेलै लाग्ने रहेछ त होइन, मेलै लाग्ने रहेछ त पुरै। अनि भिड छ